भोजपुरको रामप्रसाद दराई गाउँपालिका 3 झुम्केबासीको वर्षौँदेखीको पानीको समस्या अन्त्य भएको छ। वडाले एक घर एक धारा अभियान सञ्चालन गरेर सबै घरमा पानी वितरण गरेपछि स्थानीयवासीलाई सहजता भएको हो। घरमा नै धारा जडानपछि टाढाबाट डोकोमा पानी बोकेर खानुपर्ने बाध्यताको अन्त्य भएको स्थानीयवासीहरूको भनाइ छ। धारा जडानले सरसफाइसँगै खेर गएको पानी करेसाबारीमा प्रयोग हुँदै आएको छ।
एक घर एक धारा हुँदा चाहिँ हामीलाई धेरै सहज भएको छ। यो सागसब्जी यसो आफूलाई हात धुने, खाने, पिउने सबै सबै सहज भइरहेछ।
ओडाले एक घर एक धारा अन्तर्गत बनाइएको। पानी नहुँदा चाहिँ हामीले पर 3 धारा छ, उहाँबाट बोकेर ल्याउनु पर्थ्यो। अहिले अब हामीलाई डोकामा बोकेर ल्याउनु पर्थ्यो। अहिले अब पर्दैन, यहीँ थापो भित्र होलो, डोकामा बोक्नु पर्दैन।
यहाँका पिउने पानीको समस्यामा रहेका सबै स्थानीयहरूको घरमा एक घर एक धारा सञ्चालनमा ल्याएको वडाले जनाएको छ। आर्थिक वर्ष 2080-81मा वडाको बजेटबाट रु 10 लाख विनियोजन गरेर 216 घर र यसअघि निर्माण भएका धारासहित 468 घरमा पानी सञ्चालनमा ल्याइएको हो।
टोटल हाम्रो भुल्केरी 568 घर छ। 568 घरमा एक घर एक धारा बनाएको छ, जसले गर्दा त्यहाँको महिला दिदीबहिनीहरूलाई पानीको लागि धेरै सहज भएको छ। त्यसरी नै भुल्केली जनताहरूको लागि स्वच्छ पिउने पानी उहाँहरूको अधिकार हो भनेर कानुनले निर्देशित गरेको हुनाले हामीले प्रत्येक घरमा एक घर एक फिल्टरको योजना सञ्चालन गरिरहेका छौँ र हामीले यो वितरण पनि गरिसकेका छौँ।
धारा जडानसँगै स्थानीयको स्वास्थ्यलाई ध्यानमा राख्दै पानी जन्ने रोगबाट बच्नको लागि वडाले एक घर एक फिल्टरको अभियान सञ्चालन गरेर फिल्टर पनि वितरण गरिएको छ। सोसँगै स्थानीयलाई आवश्यकताको आधारमा पाइप समेत वितरण गर्दै आएको जनाएको छ।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
भोजपुरको रामप्रसाद दराई गाउँपालिका 3 झुम्केबासीको वर्षौँदेखीको पानीको समस्या अन्त्य भएको छ। वडाले एक घर एक धारा अभियान सञ्चालन गरेर सबै घरमा पानी वितरण गरेपछि स्थानीयवासीलाई सहजता भएको हो। घरमा नै धारा जडानपछि टाढाबाट डोकोमा पानी बोकेर खानुपर्ने बाध्यताको अन्त्य भएको स्थानीयवासीहरूको भनाइ छ। धारा जडानले सरसफाइसँगै खेर गएको पानी करेसाबारीमा प्रयोग हुँदै आएको छ।
एक घर एक धारा हुँदा चाहिँ हामीलाई धेरै सहज भएको छ। यो सागसब्जी यसो आफूलाई हात धुने, खाने, पिउने सबै सबै सहज भइरहेछ।
ओडाले एक घर एक धारा अन्तर्गत बनाइएको। पानी नहुँदा चाहिँ हामीले पर 3 धारा छ, उहाँबाट बोकेर ल्याउनु पर्थ्यो। अहिले अब हामीलाई डोकामा बोकेर ल्याउनु पर्थ्यो। अहिले अब पर्दैन, यहीँ थापो भित्र होलो, डोकामा बोक्नु पर्दैन।
यहाँका पिउने पानीको समस्यामा रहेका सबै स्थानीयहरूको घरमा एक घर एक धारा सञ्चालनमा ल्याएको वडाले जनाएको छ। आर्थिक वर्ष 2080-81मा वडाको बजेटबाट रु 10 लाख विनियोजन गरेर 216 घर र यसअघि निर्माण भएका धारासहित 468 घरमा पानी सञ्चालनमा ल्याइएको हो।
टोटल हाम्रो भुल्केरी 568 घर छ। 568 घरमा एक घर एक धारा बनाएको छ, जसले गर्दा त्यहाँको महिला दिदीबहिनीहरूलाई पानीको लागि धेरै सहज भएको छ। त्यसरी नै भुल्केली जनताहरूको लागि स्वच्छ पिउने पानी उहाँहरूको अधिकार हो भनेर कानुनले निर्देशित गरेको हुनाले हामीले प्रत्येक घरमा एक घर एक फिल्टरको योजना सञ्चालन गरिरहेका छौँ र हामीले यो वितरण पनि गरिसकेका छौँ।
धारा जडानसँगै स्थानीयको स्वास्थ्यलाई ध्यानमा राख्दै पानी जन्ने रोगबाट बच्नको लागि वडाले एक घर एक फिल्टरको अभियान सञ्चालन गरेर फिल्टर पनि वितरण गरिएको छ। सोसँगै स्थानीयलाई आवश्यकताको आधारमा पाइप समेत वितरण गर्दै आएको जनाएको छ।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।